सबैजना गरिब दुखी नै हो, यहाँ कोही धनी छैनौँ हामी, कोही अर्बपति करोडपति छैनौँ है। हामी सबैजना धनका धनी नभए पनि मनका धनी छौँ। देश आफै बन्दैन। सबै मान्छेको आफ्ना आफ्ना आस्थालाई पुज्न पाउने अधिकार यो देशमा हुनुपर्छ कि पर्दैन? मेरो मात्रै देउता, तपाईँको चाहिँ देउता होइन, तपाईँको पनि देउता हो, तपाईँको पनि भगवान हो, तपाईँको पनि आस्था हो। सबै आस्थालाई हामीले सम्मान गर्न सिकौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा छौँ र मेरो पछाडि देखिरहनु भएको घर चाहिँ अभियन्ता दिया लिम्बूज्यू लगायतको टोलीले स्थापना गरिदिनु भएको एउटा घर हो। दुईजना 77 वर्ष नागिसक्नुभएका दुई जोडीको लागि यो घर चाहिँ स्थापना भएको छ र केही समय पछाडि चाहिँ यो घरको उद्घाटन गर्नका लागि श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यू आउनुहुनेछ र केही समय पछाडि हामी तपाईँहरूलाई यो घरको दृश्य पनि देखाउनेछौँ।
हामी श्रम गर्नु चाहिँ एकदम होइन जागरिलो, तर अरू एक्टिभिटिजमा चाहिँ हामी अलिकति अल्छी छौँ जस्तो देखियो, अरू कुराहरूमा चाहिँ अल्छी छौँ जस्तो देखियो होइन, अरू कुराहरूमा अल्छी छौँ जस्तो देखियो। त्यसले गर्दाखेरि अब त्यो दुई तिनजना चाहिँ नआउने तपाईँहरू, म जाउँ नत्र जानु पर्यो, नरिसाउनु है अलिकति। अब ल आउनुहोस्, नानीहरू पनि आउनुहोस्, ल सबैजना, ल ल सबैजनालाई नमस्कार छ। अहिले चाहिँ कार्यक्रम जस्तो भयो हो, यसरी कार्यक्रम गर्नुपर्छ। श्रमदाताहरूलाई म भन्न चाहन्छु है, हामी जाँगरिलो हुनुपर्छ, अरूभन्दा हामी फरक हुनुपर्छ। यो देखिएन होला तर मै हो है, यसले देखिएन होला यता चाहिँ, तर मै हो। नबोल अब, यस्तो गर यस्तो गर। ल कार्यक्रमहरू राख्दाखेरि पनि अलिकति इन्ट्रेस्टिङ तरिकाले क्या राख्ने हो, यस्तो तरिकाले हो। कोही उता गरेको छ, कोही बोलेको छ, कोहीले बोलेको छ होइन, त्यसरी हुँदैन। ल ल एकचोटि आहाम भन्नु त सबैले। हो श्रमदाता। ल म जे गाउँछु त्यही गाउने। ल ल ठुला ठुला गीत गाउनु त बिर्सिनु भएको छ तपाईँहरूले, ढोका मात्रै बोकेर हुन्छ र हुँदैन। ठुला ठुला गफ लाउने होइन, अझै राम्रो गाउने है। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोध होइन, मिलेर अघि बढौँ। अझै राम्रो गाउने है। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, ठुला ठुला गफ लाउने होइन। हो, श्रम संस्कृतिले ठुल्ठुलो गफ लाउनु भन्दा पनि सानो सानो काम गर्छ। हुन त गफै लाउनु पर्दा गफ पनि ठुल्ठुलो लडाउँछौँ हामी, है, हामीभन्दा 10 गुणा ठुल्ठुलो लडाउँछौँ। तर हामी गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छे हो। काम ठुलो गर्नुपर्छ भन्ने होइन, सानो सानो कामहरू गर्ने। आज हामीले एउटा सानो यस्तै घर एलबारीमा पनि एकजना वृद्ध होइन, बाबा र वृद्ध आमालाई हस्तान्तरण गरेर यहाँ आइपुग्यौँ। र यहाँ पनि मैले एकजना वृद्ध बाबा र वृद्ध आमालाई यो घर हस्तान्तरण भर्खर गरेको घटनाप्रति अत्यन्तै धेरै हर्ष तपाईँको छैनखेरि व्यक्त गर्दछु। र हाम्रो दिया बहिनीले सुरु गर्नुभएको रहेछ, एकचोटि यता आइदिनु न। ल ल यहाँनिर है, ल। र उहाँले यो बनाउनुपर्छ भन्ने आह्वान गर्नुभएको रहेछ। मैले यहीँ आएर थाहा पाएको त्यो चिज। र अरू सबै श्रमदाताहरूले, उहाँले मात्रै गर्नुभएको होइन, सबै श्रमदाताहरूले, सबै सहयोगीहरूले तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि आज यो घर चाहिँ हामीले हस्तान्तरण गर्न लायकको बनायौँ। र यो घरमा दुईवटा जीवन, मलाई लाग्छ उहाँहरूको नाति नातिनी छोराछोरी पनि होला, मैले सबैको परिचय लिएको छैन, होइन, दुईटा जीवन यहाँ बाँच्नेछ। श्रम संस्कृतिले अरूको घर भत्काइदिने, अरूको घर जलाइदिने कुरामा विश्वास गर्दैन। श्रम संस्कृतिले अरूको बास उड्दै गर्दाखेरि उसको छाना छाउने कुरामा विश्वास गर्छ, जुन कुराको प्रमाण हामीले चाहिँ के अरे अहिले देशैभरि दिइराखेका छौँ। यो यहाँ मात्रै आजको मात्रै घटना होइन, होइन, गाउँतिर पनि तपाईँको चाहिँ पहाडतिर, पहाडी इलाकातिर पनि थुप्रै श्रमदाताहरूले पूर्वदेखि पश्चिमसम्म, होइन, हामी सबैजना गरिब दुखी नै हो, यहाँ कोही धनी छैनौँ, हामी कोही अर्बपति करोडपति छैनौँ, है, हामी सबैजना धनका धनी नभए पनि मनका धनी छौँ भन्ने कुराको प्रमाण हामीले देशैभरि दिइराखेका छौँ। अहिले भर्खर मैले चाहिँ नि सहयोगदाताहरूको रकम सुने, सुन्दाखेरि कसैले 1 लाख 2 लाख दिनुभएको होइन रहेछ, 5,000 10,000 15,000 5,000 10,000 15,000 म्याक्सिमम चाहिँ कति थियो मैले नोट गरिनँ, त्यो रेकर्डमा छँदैछ। यसरी 5-10 हजार 5-10 हजार पैसा सहयोग गरेर पनि घर त बन्यो नि त, बनेन हो। त्यसलाई भन्छ साना साना काम। ठुल्ठुला गफले देश बन्ने होइन है, गफै गर्नु पर्दाखेरि त्यो संसारभरिको ठुलो गफ गर्छौँ होला नि त हामी पनि, तर गफले देश बन्दैन। गफले देश बन्ने हो भनेदेखि उहिले बन्थ्यो, कामले चाहिँ देश बन्ने हो। त्यसले गर्दाखेरि कामबाट हामी देश बनाउँछौँ भन्ने कुराको प्रमाण हामीले दिइराखेका छौँ। अब हामीले थुप्रै पार, थुप्रै बाटा, थुप्रै पुल, थुप्रै थुप्रै सार्वजनिक सेवा सुविधाका तपाईँको चाहिँ के अरे विकास जन्य कामहरू गरेका छौँ भने थुप्रै गरिब दुखीलाई, मैले अघि भने हामी सबै गरिब दुखी हौ है, एकअर्कालाई सहयोग गरेर चाहिँ यस्ता घर टहराहरू बनाइदिने होइन कामहरू पनि हामीले गरेका छौँ। म यहाँ चुलाचुलीका, विशेष गरी चुलाचुलीमै हामी छौँ, मलाई जहाँसम्म लाग्छ त्यो चुलाचुली नै होला है। चुलाचुलीका पालिकाका तपाईँको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, अन्य ठाउँबाट आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामीले होइन देखेको सपना त्यति सजिलो छैन सफलतामा परिणत गर्न। सपना देख्नु ठुलो कुरो होइन, सङ्घर्ष गर्नु जरुरी छ। सङ्घर्ष गरेका छौँ, जसको कारणले गर्दाखेरि सफलताको अनुभूति हामीलाई भइराखेको छ। देश आफै बन्दैन भनौँ त कि बन्छ? आफै बन्छ भने बनोस् न त, म पनि हात बाँधेर बसिरहेको छु, हेर्छु नि त कस्तो बन्दो रहेछ। देश आफै बन्दैन, देश आफै बन्दैन भन्नु त सबै यता सुन्नु है, श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरूले अनिवार्य रूपमा यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत कण्ठ पारेको हुनुपर्छ। केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट आउट।
हो, हर्क साम्पाङले बोलेपछि त्यही हो, उसले गर्छ नै भनेर बुझ्नु। केन्द्र सदस्यमा बस्नेलाई यति नाथे एउटा गीत पनि थाहा छैन भने ऊ बस्न सुहाउँछ? सुहाउँदैन। कण्ठ कण्ठ हुनु पर्यो, कण्ठ। किनभने यही गीतले नै हो क्या परिवर्तन ल्याउने, गीतैले हो नि त, गीतैले हो भन्नु न, गीतैले गर्छ क्या, गीतैले गर्छ। ल फेरि श्रम गर्नको लागि जाँगर आउनु पर्यो नि त, जाँगर आउनलाई चाहिँ गीत क्या, गीत चाहिन्छ।
श्रम गरेर हो।
गीत भनेको चाहिँ पेट्रोल जस्तो, पेट्रोल बिना बाइक चल्दैन भने। ल फेरि देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ, श्रम गरौँ भनेको है, श्रम गरौँ कर्म गरौँ। त्यसरी गाउनु न दमको सुनिन्जेल लजाउनु थालेछ कि के हो श्रमदाता त है। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु अरू कोहीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देशको यो देशको कर्म देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन, सबैले गाउँ है, रगत होइन श्रमरूपी लहला यो गीतले भने जस्तो रगत बगाएर देश बन्दैन। अहिले यतिखेर त ठुलो कि म ठुलो, तेरो आस्था ठुलो कि मेरो आस्था ठुलो भनेर मान्छे लडिराखेको छ देशमा। म सबैजनालाई दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, रगत बगाएर देश बन्दैन। एकछिन है, रगत बगाएर देश बन्दैन है। हजारौँ हजार शहीद भइसके, अस्ति भर्खर पनि दुई चारजना शहीद भए, अझै पनि शहीद भएर हुनेवाला केही पनि छैन यो देशमा। मिलेर काम गर्दा मात्रै हुने हो। जस्तै यो घर यहाँ झगडा गरेर टाउको फुटाफुट गरेर ढुङ्गा हानाहान गरेको भए बन्थ्यो? बन्दैन थियो। त्यहाँनिर धान रोप्दा पनि मिलेरै रोपेको होला है। धान रोप्ने बेलामा कोदालीको बिँडले खेदाखेद गरी हिँडेको भए हुन्थ्यो? हुँदैन थियो। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु है, सबैलाई आफ्नो आस्था प्यारो हुन्छ, आफ्नो भगवान प्यारो हुन्छ, आफ्नो माङ प्यारो हुन्छ, आफ्नो अल्लाह प्यारो हुन्छ, आफ्नो ईश्वर प्यारो हुन्छ, आफ्नो प्रभु प्यारो हुन्छ, आफ्नो के के थोक हो होइन, सबै प्यारो। सबै मान्छेको आफ्नो आफ्नो आस्थालाई पुज्न पाउने अधिकार यो देशमा हुनुपर्छ कि पर्दैन? मेरो मात्रै देउता, तपाईँको चाहिँ देउता होइन, तपाईँको पनि देउता हो, तपाईँको पनि भगवान हो, तपाईँको पनि आस्था हो। सबै आस्थालाई हामीले सम्मान गर्न सिकौँ। यो देश एउटा जातिको मात्रै देश होइन, एउटा पार्टीको मात्रै देश होइन, एउटा मान्छेको मात्रै देश होइन। यो देश भनेको 3 करोड नेपालीको साझा देश हो। यो साझा देशलाई हामीले साझा देशकै रूपमा स्वीकार्नुपर्छ है। तँ चाहिँ यहाँ नआइज, यो मेरो बाटो यता नहिँड भन्ने किसिमले कसैले भन्नु हुँदैन। म सबैजनालाई यो एउटा चाहिँ प्यारो सन्देश दिन चाहन्छु। आजको यो हाम्रो सानो कार्यक्रमबाट यो एउटा ठुलो सन्देश दिन चाहन्छु। कोही पनि कोही भन्दा यहाँ सानो, कोही पनि कोही भन्दा ठुलो छैनौँ हामी। हामी सबैजना के हो त भन्दाखेरि है बराबरको छौँ।
हाम्रो अनुहार फरक होला, हाम्रो हाइट फरक होला, हाम्रो उचाइ, हाम्रो मोटाइ फरक होला, हाम्रो ज्यान फरक होला, तर हामी मान्छे त हो कि होइन र? मान्छे हो कि होइन हामी? हो। म पनि मान्छे, क्यामेरा पक्रिने पनि मान्छे, सुरक्षाकर्मी पनि मान्छे, हरेक मान्छेलाई सम्मान चाहिन्छ। तपाईँले मलाई यहाँ अपमान गर्दाखेरि हुन्छ, मलाई चाहिँ केही फरक पर्दैन, म चाहिँ त्यो अर्थमा मरिसकेको मान्छे जस्तो लाग्छ, मलाई चाहिँ फरक पर्दैन। बिहानदेखि बेलुकासम्म जति गाली गर्दा पनि जे गर्दा पनि फरक पर्दैन मलाई चाहिँ है। खोइ के भएको हो भन्छ, के भएको थियो, फरकै पर्दैन। तर एउटा सामान्य मान्छेलाई चाहिँ होइन अरूलाई जस्तै लाग्छ। त्यसले गर्दाखेरि एकले अर्कालाई सम्मान गरेर बाँचौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा तराईका होइन, पहाडका, हिमालका, पूर्वका, पश्चिमका सबै नेपाली दाजुभाइहरूलाई होइन मिलेर बाँच्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँ मिल्यौँ भने विकासै विकास, हामी तपाईँ मिलेनौँ भने विनाशै विनाश, है, विनाशै विनाश। हामी तपाईँले विकास गर्ने कि विनाश गर्ने, के भन्नुहुन्छ? हो, यदि विकास गर्ने हो भने हामी सबै मिल्नुपर्छ। हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। होला हिजो म नराम्रो थिएँ होला, आज म राम्रो हुन्छु नि त, होइन? आज म राम्रो छुइनँ र भरे बेलुकादेखि राम्रो हुन्छु नि त, भरे बेलुका म राम्रो हुँदैन, भोलि बिहानदेखि बेलुका म राम्रो बन्छु नि त, होइन भन्ने सोच विचार हामी सबैमा आउनुपर्छ। म सबै श्रमदाताहरूलाई अब अन्त्यमा के भन्छु भने, तपाईँ श्रमदाता भनेको यस्तो घर बनाउने, बाटो बनाउने, पुल बनाउने मान्छे मात्रै होइन, यो समाज र देश बनाउने मान्छे पनि हो। त्यसले गर्दा देश तब बन्छ जब सोचाइमा राम्रो बनाउँछ, होइन? सोचाइमा उज्यालो बनाउँछ, सोचाइमा तपाईँको चाहिँ के हो त भन्दाखेरि हुन्छ भन्ने कुरा आउँछ। मैले भन्ने गरेको छु, श्रमदातालाई देख्ने बित्तिकै, यो टी सर्ट लगाएको मान्छेलाई देख्ने बित्तिकै आशा पलाउनुपर्छ, आहा श्रमदाता है भन्ने हुनुपर्छ। ए श्रमदाता भन्ने खालको हुनु भएन। हामीलाई हेर्दाखेरि आशा, मान्छेको अनुहारमा आशा जाग्नुपर्छ, गरिब दुखीको अनुहारमा आशा जाग्नुपर्छ, मनमा भरोसाको तपाईँको चाहिँ अनुभूति हुनुपर्छ। त्यस्तो श्रमदाता तपाईँ हामी सबैजना बन्नका लागि मद्दत गर्न चाहन्छु। साना साना कुराहरू लिएर समितिको अध्यक्ष को बस्ने, समितिको सचिव को बस्ने, मैले भनेको भएन भने हुँदैन, मैले टिकट पाएन भने छोड्छु। हाम्रो गीतले अघि के भन्यो, उठ्नु न, गल्यो उठेको उठेको भरे 9 बजीसम्म बस्नु, ए होइन फकिहाल्छु। सुन्नु है, त्यसो भन्नु हुँदैन। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु है, पद भनेको जिम्मेवारी मात्रै हो है, त्यत्रो ठुलो केही पनि छैन, हाम्रो जिम्मेवारी मात्रै हो। त्यसले गर्दाखेरि हरेक पदमा बस्ने मान्छेहरू जो जति हुनुहुन्छ यहाँ विभिन्न समितिबाट हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक अनुरोध छ मिलेर बस्नु। हाम्रो गीत खेर नजाओस् है, होइन, अघि भर्खर गाएको गीतहरू खेर नजाओस्। म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु है, तपाईँहरू सबै मान्छे बराबर, सबै मान्छे बराबर हो मेरो लागि। कोही पनि पुरानो, कोही पनि नयाँ, कोही पनि नजिकको, कोही पनि टाढाको हुनुहुन्न। तपाईँहरू सबैजनाले गर्नुभएको यो काम, यो कोसिस, यो अभियान हर्क साम्पाङले सुरु गर्यो होइन, तर हर्क साम्पाङ एक्लैले यो भारी बोक्न सक्दैन। त्यसले गर्दा 3 करोड नेपाली, 3 करोड श्रमदाता हामी बनाउँदैछौँ। 3 करोड बन्न भने पनि 1 करोड चाहिँ श्रमदाता हामीले बनाउनुपर्छ। 1 करोड चाहिँ श्रमदाता हामीले बनाउनै पर्छ होइन। अनि भोलिको दिनमा तपाईँको यस्ता घरहरू ए तपाईँको चाहिँ नि होइन च्याउसरी हामी बनाउन सक्नेछौँ, बाटाहरू बनाउन सक्नेछौँ, विकासका कुराहरू। अन्त्यमा म एउटा कुरा तपाईँलाई के भनेर बिताउँछु भने, सरकारी बजेटको काम पनि तपाईँ हाम्रो पैसाबाट नै भएको काम हो। कुन पार्टीको मन्त्री छ, कुन पार्टीको हाकिम हो, कुन पार्टीको कर्मचारी हो भनेर हामीले सोच्नु हुँदैन, खोज्नु हुँदैन। हुन त कर्मचारी भनेको त पार्टीको नहुनुपर्ने हो, तर अहिले त्यस्तै सिस्टम छ। कहीँ कतै बाटो बन्दैछ भने जीवन भाइले परबाट सुन्दैछ, यता आउनुपर्छ जस्तो लाग्यो, यहाँ यता आउनु त हो, यहाँ हो, यो खालको भाइहरू चाहिन्छ के। यता उभिनु त, यहाँनिर यतापट्टि नानी अलिकति पर सरिदिनु, यहाँ यतापट्टि है, ल उभिदिनु न अलि माथि आएर, मैले सेम ल।
उहाँलाई यहाँ किन बोलाएको भन्दा परबाट निकै चास लागेर सुनिराख्नु भएको छ कि त्यसले गर्दाखेरि यहीँ नजिकबाटै भनेर होइन, राम्रो बुझौँ है। अब विभिन्न ठाउँमा काम भएको छैन होइन। अब हर्क साम्पाङ छँदैछ, हर्क साम्पाङले सदनमा बोलोस् भनेर मात्रै विकास हुँदैन है। मैले मात्रै हेरेर देख्दिनँ, मैले मात्रै सुनेर सुन्न सकिँदैन, मैले मात्रै बोलेर एउटा मुखले हुँदैन। अब तपाईँ हामी सबैजना बोल्नु पर्यो। विकास भएको छैन भने विकासको माग गर्नु पर्यो श्रम संस्कृतिले है, विकासको माग गर्नु पर्यो। यहाँ मदन भण्डारी आयो, यहाँ आएर टुङ्गिएको छ अरे भन्नुभयो, मलाई भन्नुभयो हर्क साम्पाङले बोलिदियोस् भन्ने चासो हो। हुन त म त बोल्छु, बोल्ने ठाउँमै छु, तपाईँहरू पनि बोल्नु पर्यो होइन र? कहीँ कतै तपाईँको छैन के अरे पिच हुँदैछ भने, बाटो बन्दैछ भने तपाईँले सोध्नु पर्यो, यो बजेट कहाँको हो सर भनेर सोध्नु पर्यो। किनभने श्रमदाता त हामी त सानो मान्छे हो नि त होइन। ए यो बजेट कहाँको भन्छ भाइ, ओ फुच्चे भन्ने होइन है, नमस्ते भाइ है, यो बजेट कहाँको हो भन्ने है। कुन पालिकाले लगाएको बजेट हो या छैन तपाईँको प्रदेशले गरेको या सङ्घले गरेको बजेट कहाँको त्यो पनि थाहा छैन। ठेकदार भन्छ निर्माण व्यवसायी, निर्माण व्यवसायी कहाँ छ भन्दा त्यो पनि हुँदैन त्यहाँ। इन्जिनियर कोही छ भने चाहिँ इन्जिनियर पनि छैन। अनि काम कसरी गरिरहेको हुन्छ भन्दाखेरि काम चाहिँ झारो टार्ने गरी 5 महिना पछाडि आउनुपर्छ, खाल्डा परिरहेको होइन। त्यसले गर्दाखेरि होइन बाटो बन्दाखेरि सब बेस बेस भन्ने कुराहरू हुन्छ कि। सब बेस भनेको चाहिँ मिस्किटी रहेछ, त्यो धरानको मेयर भए पनि थाहा पाएँ मैले। त्यति थाहा पाउनुलाई पनि मेयरै भन्नु परेन, अरू मेयरहरूले भनिदिएको भए त पहिल्यै थाहा हुन्थ्यो होला। अब म जस्तो बोल्दैन होइन, बरु जति सक्दो कुरा लुकाउने सोच्दैन यताउता गर्ने हो होइन भन्ने थियो। म आएर पो बोलिरहेको छु, सबै यो चेतना त यसरी आइरहेको छ। सुरुमा के हुँदो रहेछ, मिस्किटी आउँदो रहेछ, बगर बगर क्या त्यो होइन, मिस्किटी लाउनु पर्दो रहेछ। त्यस पछाडि क्रसरको गिटी आउँदो रहेछ, यत्रो बाक्लो है, त्यो लाउनु पर्छ, त्यसलाई बेस भन्छ। त्यहाँ माथि कालो लाउँदो रहेछ त्यो ट्याककोट भन्ने है। त्यसमाथि मात्रै तपाईँको छैन त्यो सुकेपछि त्यसलाई चाहिँ फेरि चिसोमा गर्नु हुँदैन है। अब कहीँ कतै जाँदै हुनुहुन्छ, ल पिच हुँदैछ, आ मेरो पालिका भएको छोड्दै भाइ खल्ली बल्ली भए हिँडेको छ, पानी परिरहेको पिच गरिरहेको छ है। तर जहाँको भए पनि नेपालकै बाटो हो नि त त्यो होइन, हामी नेपाली हो कि होइन? हो। त्यसो भन्दा म धरानको मान्छे यहाँ किन आउनु त, धरानमा बसिरहेको भइहाल्थ्यो त। त्यो तरिकाले सोच्नु हुँदैन है। पानी परिराखेको बेला पिच भइराखेको छ भने त्यो गलत हो, त्यो तपाईँले रोक्नुपर्छ भन्नुपर्छ। त्यसो भन्दाखेरि तपाईँलाई के अब्जेक्सन गर्छ भने मलाई भन्नुहोस् है, हामी प्रशासन लगाएर रोक्छौँ। पानी परिराखेको बेला पिच गरिरहेको हुन्छ है, हामी पनि भ्याउँदैनौँ, भ्याउँछौँ त सोध्न कसले लफडा लिन्छ, भ्याउँदैन। अब श्रम संस्कृतिले त्यो लफडा लिनुपर्छ। म देशैभरिबाट श्रमदाताहरूलाई भन्न चाहन्छु है, तपाईँ भोजपुरको यात्रा गर्दै हुनुहुन्छ र भोजपुरमा बाटो बन्दैछ भने तपाईँले त्यहाँ सोध्नुपर्छ, इन्जिनियर कहाँ छ हौ भनेर सोध्नुपर्छ। नमस्ते, इन्जिनियर कहाँ छ? इन्जिनियर पनि छैन, ठेकदार पनि छैन, अनि खैनी मोली, खैनी भन्दा फेरि खैनी खाने बानी छ होला है, स्टेटस चाहिँ नआओस् है, दिइराखेको हुन्छ है, दुई तिनजना धुलोमा काम गरिरहेको हुन्छ है। एकचोटि कटारी जाँदै थिएँ, धुलोमा पिच गर्दै रहेछ है, नेपाली बोल्दा नेपाली पनि बोल्दैन फेरि होइन, तल साथी तलतिरका साथीहरू रहेछन्। अनि ठेकदार खोइ भन्दा ठेकदार पनि छैन, इन्जिनियर खोइ इन्जिनियर पनि छैन। अनि सडक डिभिजनको नम्बर के रहेछ भनेर पत्ता लगाएको, अस्ति भर्खर गएको, अस्ति तपाईँको छैन के अरे फागुनमा गएको है म कटारी देखि मासतिरको बाटो त्यो ओखलढुङ्गा गएको, अस्ति भर्खर गएको फागुन चैत वैशाख जेठ जेठ होइन 4 महिना हो, बिग्रिसकेको छ बाटो। अलि हाँस भन्नु, अलि हाँस, पैसा त राम्रै लिएको हो नि त होइन, पैसा त राम्रै लिएको, किनभने त्यहाँ चाहिँ धुलोमा लगाएर आएको थियो क्या, धुलोमा लगाएर आएको थियो। सब बेस पनि छैन, बेस पनि छैन, हलखतरा पनि छैन होइन, त्यो पनि छैन, धुलो मारेको पनि छैन, धुलो माथि नै पिच गर्दै थियो। म चाहिँ सोलुखुम्बुसम्म गएको थिएँ त्यतिखेर चुनाव प्रचारको कार्यक्रममा। मैले भन्न खोजेको कुरा के छ भने सुन्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ यो चिज होइन, किनभने हामी त राम्रो राम्रो मात्रै कुरा, भावनाको कुरा मात्रै सुन्ने बानी भएको छ। तर यो चिज चाहिँ अब श्रम संस्कृतिले गर्नुपर्छ। कहीँ कतै काम हुँदैछ भने त्यति सोध्ने हक तपाईँसँग छ, तपाईँ देशको नागरिकता भएको नागरिक हो, है। र त्यो तपाईँले सोधेको कुराको जवाब तपाईँले पाउनुपर्छ। पाएन भने हामीलाई भन्नुहोस्, मलाई भन्नुहोस् है। म कहाँको मान्छे, को हो ठेकदार, तुरुन्त तपाईँको चाहिँ के अरे गरेर क्वालिटी काम हुनुपर्छ कि पर्दैन? मेरो मतलब त्यो क्या, पर्छ कि पर्दैन? त्यो क्वालिटी काम गराउनको लागि पनि अब श्रमदाताले अभियान छेड्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहिनँ, थुप्रै थुप्रै कुराहरू मनमा छन्, सबै कुरा भनेर साध्य पनि छैन। यहाँहरू सबैजनाले गर्नुभएको यो अत्यन्तै मानवीय, अत्यन्तै महान कार्यप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो बहिनीलाई अघिदेखि उभाइ पनि राखेको छु, हाम्रो जीवन भाइ है। सबैजना मिलेर काम गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस् होइन। म यहाँहरू सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, देश हामी सबैको हो, हामी सबैको रहनुपर्छ। सरकारले अहिले के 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 निर्णयहरू गर्यो अरे, को कसको दबाबमा आएर भनेर पनि भनिराखेको छ, त्यसो पनि गर्नु हुँदैन। सबैको शुभ रहोस् भन्ने कामनाका साथ अत्यन्तै खुसी व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
आजको यस भीमबहादुर हाम्रो दाउरे बाबाई पनि भन्ने उहाँलाई धेरैले चिन्ने चाहिँ, उहाँको यस घर हस्तान्तरण तथा अब घर पहिलो पनि भनौँ होला, घरमा पहिलो प्रवेश गर्ने दिन, घर पहिलो नेपाली मौलिक भाषामा है उपस्थित र हाम्रा यस हस्तान्तरण कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू र श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, हाम्रा यस हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङज्यू, साथै हाम्रा विभिन्न सामाजिक अभियान र श्रम संस्कृति पार्टीको विभिन्न तह तब्कामा रहेर केन्द्र, प्रदेश, जिल्ला, नगर, वडा र टोलबाट आउनुभएका हाम्रा श्रम संस्कृति पार्टीका प्रतिनिधिज्यूहरू सबैजनालाई एकमुष्ट जय माटो, जय श्रमदान। र विशेष गरेर यस अभियानलाई सार्थक बनाउनका लागि विशेष भूमिका खेल्नुहुने हाम्रा दिया चेली बहिनीलाई र देश विदेशबाट यो अभियान सफल पार्नका लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू सबैजनालाई हार्दिक नमस्कार अनि जय श्रम भन्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। के मानेमा खुसी लागेको छ भने हामी एउटा यस्तो समाजको परिकल्पना गरेका छौँ जुन समाज निरन्तर हामीलाई लाग्छ कुनै बेलामा एउटा मानव सभ्यता, मानवको सुरुवात है, जङ्गलमा शिकार गर्ने, आफ्नो भोग मेटाउनको लागि र आफ्नो परिवारको लागि भोग मेटाउनको लागि तल्लीन हामी मानव सभ्यतासँग जोडिएको मानिसहरू एक आपसको त्यो समाज जोड्दै जोड्दै अहिले आएर हामी एकले अर्काको सहारा बिना हामी एक पल पनि हामी बाँच्न नसक्ने, अर्थात् हाम्रो जीवन अधुरो रहने हाम्रो यो परिस्थितिमा आएका छौँ। कसरी आयौँ त भन्दाखेरि हामी समाजमा विभिन्न खालका प्रतिभा भएका र हामीसँग विभिन्न सिप भएका व्यक्तिहरू छौँ र हामीसँग कोहीसँग हुने कोहीसँग नहुने चिजलाई हामीले एकले अर्कालाई साटा गऱ्यौँ, साटपाट गर्छौँ। के भन्छ भने त्यसलाई पहिला पहिला गाउँघरतिर हामीले सुनिन्थ्यो, मकै लगेर कोदो साट्ने, कोदो लगेर धान साट्ने, त्यस्ता प्रचलन थियो गाउँतिर। अनि पैसाको अब अलिक ज्यादा पैसा हुँदै गएपछि पैसाले किन्ने एउटा प्रविधि आयो। त्यो सँगसँगै अहिले हामी विश्वभरि छरिएर रहेका नेपालीहरू मात्रै होइन, मानव जगतले नै कस्तो एउटा समाज निर्माण गरेछ भने हामी हुनेले केही सहयोग गरौँ अरू नहुनेलाई। अब हामीसँग पैसा छ, पैसा हुनेले पैसा सहयोग गरौँ, श्रम गर्न सक्नेले श्रम गरेर सहयोग गरौँ, तर नहुनेले हुनेलाई र हुनेले नहुनेलाई, अर्थात् हामी नहुने हुने मान्छेले नहुनेलाई चाहिँ सहयोग गर्नुपर्छ र सहयोगको एउटा भावनालाई निरन्तर अगाडि बढाएर एउटा हाम्रो समाजलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। र यही कुरालाई लिएर अहिले श्रम संस्कृतिको यो महाअभियान यहाँ मात्रै होइन, आज नेपालैभरि है। नेपालैभरि यो अभियान सञ्चालन भइराख्दाखेरि अहिले हामीलाई के लाग्छ भने हामी श्रम संस्कृति एउटा पार्टी खोलेर खालि हामी भोट लिने अनि हामी जित्ने, प्रतिनिधि बन्ने अनि हामी काम गर्ने भन्ने परिपाटीबाट हामी अलिकति फरक ढङ्गले हामी प्रस्तुत भएका छौँ। हामी सबैजना मिल्यौँ भने यो समाजमा तपाईँ हामी सबैजना मिल्न सक्यौँ भने, हामीले एकले अर्कालाई सहयोग गऱ्यौँ भने आज हुनेले नहुनेलाई सहयोग गर्नुपर्छ र नहुनेको निम्ति नै तपाईँ हामी हुनुपर्छ भनेर आज हामीले जुन समाजको परिकल्पना गरिरहेका छौँ त्यो निरन्तर अहिले यो अभियानले अहिले तीव्रता साथ अगाडि बढिरहेको छ। कुनै ठाउँमा हामीले पुल बनाएका छौँ, कुनै ठाउँमा हामीले खेती समेत हामीले यही चुलाचुली गाउँपालिकाबाट अब आधिकारिक रूपमा खेती समेत हामीले सुरुवात गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि यदि कसैलाई रासन पुग्दैन, कसैलाई खाना पुग्दैन भने त्यहाँबाट उत्पादन गरेर पनि हामीले केही सहयोग गरौँ भनेर यही पालिकाबाट सुरु भएको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो अभियान हाम्रो विशेष गरेर दिया बहिनीले, हाम्रो दिया लिम्बू बहिनीले चाल्नु भएको यो एउटा अभियानमा आज हाम्रो श्रम संस्कृतिका हाम्रो थुप्रो श्रमदाताजीहरू जोडिँदै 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 आज एउटा यसरी अत्यन्तै राम्रो सुन्दर घर बनाउन सफल हुनुभयो। तपाईँहरू सम्पूर्ण श्रमदाताजीहरू जसले सहयोग गर्नुभयो, जसले यो अभियानलाई चाहिँ दिन रात नभनिकन लाग्नुभयो, तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर हामी यही यसरी नै हाम्रो यो समाजलाई निरन्तर है अगाडि बढाउन सक्छौँ र हामीले मात्रै खालि है चुनाव जितेर र ठुलो मान्छे अर्थात् हामी चाहिँ सांसद बनेर अनि सरकारमा पुगेर मात्रै काम गर्नुपर्छ भन्ने परिपाटीको हामीले अन्त्य गरिसकेका छौँ। र हामीले खालि भाषण र बोल्ने मात्रै होइन, हामी कर्ममा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने, तपाईँ हामी सबैजना कर्मलाई हामीले चाहिँ पहिलो भूमिका बनाएका छौँ र हामीले श्रमलाई हामीले आधार बनाएर चाहिँ अहिले देशव्यापी रूपमा यसरी अभियानहरू सञ्चालन हुँदै गर्दाखेरि आज दिन दुखी गरिब असहाय जसलाई खाँचो छ, जसलाई सरकारको खाँचो छ, आज हामीले सकेको हाम्रो तर्फबाट हामीले केही न केही यो अभियानहरू सञ्चालन गर्दै गर्दाखेरि यो एउटा घर निर्माण अत्यन्तै राम्रो सुन्दर घर निर्माण भएको छ। यो घरले पक्कै पनि हाम्रो भीमबहादुर परिवारलाई है राहत पुगेको छ भन्ने मलाई विश्वास लागेको छ। र यस्तै यस्तै अभियानको लागि चाहिँ हाम्रा सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम हाम्रा श्रमदाताजीहरू अनि हाम्रा दाताजीहरू सबैजना यो अभियानमा सरिक भइराख्नुहोस् र भइदिनका लागि पनि आग्रह गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।